आमा सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु कान्छा। तपाईँहरूलाई देखेर अहिले त राम्रो खुसी भएको छु, रमाएको छु, हाँसेको छु। दुःखी थिएँ, दुःख पाएको थिएँ।
हामीलाई देखेर हाँसो लाग्यो?
हजुर।
किन हाँसो लाग्यो?
ए मेरो छोराहरूले यस्तो लिरे, चामल लिरे, लुगा लिरे, जागत लिरे, खास्टो लिरे, बोर्की भनेर रमाइलो लागेछ।
रमाइलो लागेको छ
हजुर हजुर, रमाएँ कान्छा।
हो र?
हजुर, म 82 वर्ष हो।
आमा कति वर्षको हुनुभयो रे? 82 वर्षको हुनुभयो है?
हजुर हजुर, 82 वर्षको हो कान्छा, 82मा छु अहिले।
छोरालाई अहिले कस्तो छ नि आमा?
खोइ के छ र त्यो छोरालाई त्यस्तै दुःख छ, हिँड्न खान सक्दैन, हिँड्न सक्दैन। मैले 7 महिनासम्म त्यसको लुगा धोइरहेँ, पिपहरू धोइरहेँ, मुख धुने, जम्मै गु सोर्ने गरेर अहिले त आफै चाहिँ हिँड्छ।
हो र?
हजुर, अलि भएको छ।
भनेपछि अब बिरामी छोरालाई पालेर आफै बस्नु परेको छैन आमा?
हजुर हजुर, मलाई पो पाल्ला भनेर त मैले पालेको छु कान्छा, के गर्ने।
के लगाउनु भएको यो?
यो मेरो हाम्रो यहाँ पारको गारा लुगा यस्तो थाङ्ना बोक्दा ओरेको।
यस्तो हो। तपाईँ चप्पल लाउनुहुन्न र आमा?
हजुर, यो घर चप्पल छ त लाग्छैन। मैले बैसमा लान्न थियौँ हामीले।
चप्पल लाउनुहुन्थेन पैसामा?
दुःख पायो, दुःख पहिरो झन् आजकलकोमा त दुःख पऱ्यो, केले किन्ने र पैसा हुन्न, भए पो किनेर लाम, केले किनेर लाने।
हजुर। हजुर,
अन्त त्यसै खाली खुट्टा हिँड्छु। छोरीले जाम
जाम हिँड्नुहोस् घर आमा। त्यही त आमा, अब यस्तो हिँड्दाखेरि काँडाले घोच्ने ओर्ने हुन्न?
घोच्छ कान्छा, घोच्न त बानी लागेन के हो, कोही कोही बेला घोच्छ, कोही बेला घोच्दैन, कहिले बुरु बुरु काँडा झ्याम्टामा उफरेर पनि घोच्दैन।
हजुर हजुर।
यो बानी
हामीलाई किन कान्छा कान्छा भन्नुहुन्छ नि आमा?
हाम्रो यो त कान्छा भनेको, कान्छा छोरा भनेको हो।
हजुर। ए हजुर
जेठा छोरालाई जेठा भन्छौँ, जेठा छोरा भन्छौँ, माइलालाई माइला, हजुर, माइला छोरालाई माइला भन्छौँ, कान्छा छोरालाई कान्छा भन्छौँ कि हामीले।
हजुर, हामी तपाईँको कान्छा हो। हजुर। हो र?
हजुर, हो त, पेरो गरेको के, पेरो गरेको।
ए हजुर। घाम तापेर बस्नु भएको हो त्यहाँ?
हजुर, घाम ताप्छु र कान्छा बसेको छु, के गर्ने, गर्न सक्दैन के र, गर्ने भए
सकिन्न। यस्तो खाली खुट्टा हिँड्न त भएन नि आमा।
गर्न सक्ने भए पो काम गर्ने हो।
हजुर, सकिँदैन है, अब बुढेसकाल लाग्यो नि त, होइन र?
हजुर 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 हजुर, चिन्यौँ कान्छा, चिने, किन नचिन्ने त, तपाईँ बाबुहरूलाई चिन्ने त।
आमा हामीलाई चिन्न त चिन्नुभयो? कसरी चिन्नुभयो त?
मलाई सहयोग गर्ने, दुःख पाएको जेनमा तपाईँले सहयोग गर्नुभयो, मलाई चामल लिइदिनु भयो, कपडा लिइदिनु भयो, यिन मान्छे यस्तो यस्तो छन् भन्ने चिने कान्छा, राम्रो रहेछौ, तपाईँ ठुलो मान्छे बन्नु होला, प्रधान हुनुहोला।
हजुर हजुर। ए प्रधान हुने हो?
हजुर, उप प्रधान हुनुहोला, गाउँलाई यस्तै सहयोग गर्नुहोला तपाईँहरूले।
के गर्ने हो त प्रधानले? हजुर।
म खुसी लाग्यो तपाईँले हुने आउनुभयो र म खुसी भएँ। रोएर बस्ने मान्छे हँसिलो भएँ।
हजुरको श्रीमान हुनुहुन्न है आमा?
छैनन् कान्छा, उहिले गएको, अहिले भए पो बैँसैमा जा बितेको।
भैँसैमा हो?
हजुर, बैँसैमा बितेको।
ए हजुरको छोरा पनि बिरामी हुनुहुन्छ है?
त्यो आगोमा परेर बिरामी छ त्यो।
हजुर
मलाई खोइ गएँ गोसा सोसा गएँ, अपाङ्ग थिएँ र गएँ, त्यस्तै पनि पाल्छ कि मलाई छोराले भन्दा छोरा पनि पोल्लो त्यस्तो भयो, उल्टो उसलाई पो सुसार गर्ने भएँ।
हजुर। हजुर।
अन्त अहिले हजुर,
अनि आमा यो तपाईँले के लगाउनु भएको नि?
हाम्रो यो हातमा चुरीवाला औरो लान्छ नि त्यो हे हो, त्यस्तै लाग्छ।
यस्ता हुन्छन् चुरी?
हजुर
यतातिरका त अर्कै हुने रहेछन् है चुरी।
हजुर, ए अर्कै हुन्छ यो र यहाँ यो सुनारहरूले बनाएको किनेको।
कसले ल्याइदिएको हो यो? ए किनेको हो?
हजुर, उहिले उहिले हिजो किनेको पर्छ कान्छा, अहिले झन् महँगो छ भएको छ, अघि त अलि सङ्गत हो।
महँगो पर्छ होला है? हो र?
अघि त 60-70मा आन्थ्यो,
कस्तो 60-70?
60-70 पैसामा के।
ए हजुर।
हजुर, हाम्रो आमा बाउले किनिदिएको के यो।
अहिले कति पर्छ नि यसलाई लगभग?
अहिले त पर होला के, मैले किनेको छैन त, पर्छ भन्छ नि त्यो माथि मेरो उसले भुरुनले किनेको छ एउटा र त 13,000 हो कि 15,000 हो हालेको भन्छ यत्रोलाई पर्छ।
हजुर। बाफ्रे, त्यत्रो महँगो पर्छ?
अहिले त्यस्तो भएको छन्। अघि हाम्रो जमानामा 60-70 हालेको, अहिले त 60,000 70,000 पर्छ पर्छ भन्छन्।
हजुर।
मैले किनेको छैन।
आमा तपाईँको एउटा गीत सुनाउँ न।
हजुर, खै कति कति सुन्ने गीत,
एउटा गीत
गीत पनि कति सुन्ने र आन्न त गीत पनि आन्न, बुढो भएर घाँटी पनि बुढो भयो, मान्छे पनि बुढो भयो, कहाँबाट गीत आओस्।
सुनिरहन मन लाग्छ नि आमाका। ए बुढो भएर गीत आन्न आमा?
हजुर।
एउटा गीत त बुढैको सुन्न पर्यो।
खोइ के आन्छ र भो, नगाए नगाए हुन्छ।
एउटा गीत त नसुनी त के जानु र हौ आमा घर।
खोइ के भन्ने र, दुई खोलीको दोरबानैमा नि माया हे घाँटी जान्न र कहाँ हुन्छ र। धोर बिनाले धन्छ जुनीभरि दुःख परो पार मन रुन्छ लौ। खै आन्न घाँटी त त्यस्तो बन्छ
सुख भन्ने आएन है आमा?
होइन। मलाई दुःख जुनीभरि दुःख मलाई परो कहिले पनि आएन सुख मलाई भएन। खोइ त घाँटीले पो हुन्छ भएन, त्यस्तै भयो कान्छा।
राम्रो गाउनुहुन्छ त आमा।
हाँच
अहिले के काम गर्न सक्नुहुन्छ नि आमाले?
अहिले के काम गर्ने, उही ठेकामा पानी भरिदिन्छु, भान्सा गरिदिन्छु, त्यो भोज्जाले काम गर्छ, बुहारीले भोज्जाको स्वास्नी बुहारीले काम गरिदिन्छ, अन्त खानिदिन्छन् दोकान त।
हजुर। अनि आमा तपाईँको घर छैन र?
हजुर। छैन खान्छ, मेरो घर त ऊ माथि हो र, ऊ माथिको जग्गामा थोकेर ढली, उसको बाटै ढलेको।
हजुर। के भयो त्यहाँको? ए ढल्यो?
हजुर। हात अब उसको बाटै पानी आने।
अहिले यो तपाईँको घर होइन?
यो होइन, मेरो भोज्जाको घर हो, भोज्जाले बसालेको मलाई बस आमा भनेर।
ए हो र, तपाईँको आफ्नो घर छैन है आमा?
हजुर। हो, यो मेरो भोज्जा यसले बसालेको।
हजुर हजुर, तपाईँको आफ्नो घर छैन है आमा?
छैन कान्छा, छैन छैन।
यो बुढेसकालमा आफ्नो घर भइदिए पनि आफ्नो झुपडीभित्र बसौँ भन्ने हुन्न?
मलाई त के बस हुन्छ क्या र, के गर्नु त, भए पो बस्ने खोइ झुपडीभित्र। अन्त टिनको पाताहरू गोरा दिलिदिनुहुन्छ कि माग्न पर्छ।
दुईवटा टिनको पाताले हुन्छ?
एक्लै म मात्रै कुचुको बस्नु होला क्या र, कुचुको म मात्रै बस्नु त होला क्या, धेरै किन चाहियो र भन्छु कि कान्छा।
हजुर। दुईवटा पाताले पुग्छ?
गोरा चार दुईवटा तिनवटा चारवटा जति हुन्छ लिएर होला क्या, होला क्या, त्यो गरेर चुपुक्क चुपुक्क बस्नु त होला क्या।
चारवटा भए हुन्छ? चारवटा पाता टिनले नि के घर बन्ला र आमा खै?
यताबाट यताबाट पानी हान्यो भने चुपुक्क मुर्को त होला क्या बस्ने त।
हजुर। श्रीमान कति वर्ष भयो अरे आमा बितेको?
अलि धेरै वर्ष भयो, म त बिसर्छु कति वर्ष कति सालमा, 66 सालमा हो कि कति सालमा भन्थेँ, म त बिसरेँ।
बिर्सनु भयो है, धेरै वर्ष भयो होइन?
हजुर। अन्त
श्रीमान हुँदाखेरि हजुरलाई सुख थियो आमा?
के को होला, अपाङ्ग श्रीमान पनि गोतिलो श्रीमान गरेको थियो, अपाङ्ग श्रीमान थियो।
किन अपाङ्ग श्रीमानसित बिहा गर्नु त?
अन्त म कहाँ हो कहाँ हो लेबाङमा आन्छन् कि यो तकदिरले पारेको त होला कान्छ, फकाउँदाखेरि आयो क्या, अन्त दुईवटा मिलेर आउँदाखेरि त्यस्तो
ए फकाउँदाखेरि दुइटाले मिलेर ल्याए?
के।
के भनेर ल्याएको थिए आमा?
अन्त जाम हाम्रो गाउँमा जाम सुविस्ता छ भन्थ्यो क्या, राम्रो छ भन्थ्यो क्या।
हजुर।
अन्त उसको उमेरमा आइयो, यहाँ आउँदाखेरि त भरोस्तै त्यस्तै भएर आएको। अपाङ्ग थियो क्या, हट्टे दुःख केही पनि नगर्ने, बसेर हातको काम त गर्थ्यो, त्यो भारी बेकी बोक्ने यताउति गर्ने खनखोजर गर्न सक्दैनथ्यो।
हजुर हजुर। अनि हजुर केही गर्न सक्नुहुन्थेन। अनि आमा माछा मासु खानुहुन्छ कि नै हजुरले?
खान्छु कान्छा, अन्तिल लिइदिन्छ न, त्यो भोज्जाले लिइदिन्छ, यति दिन्छ।
हजुर।
अन्त अन्तिल उ गर्छ, काट्दाखेरि लिइदिन्छ, अन्त खान्छु
मासु खान मन लाग्छ?
लाग्छ घर खान्छ, खान त खान्छु।
कति दाँत पनि टम्मै रहेछन्, त्यही मासु खाने भएर होला।
झरेको छ जम्मा एक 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 खाजा भुटेर खान्छु भन्दाखेरि झरेको करामकुरो।
खाजा भुटेर खान्छु भन्दा झऱ्यो।
हजुर।
माछा मासु खाने मन लाग्छ आमा?
लाग्छ कान्छ, हिङ थियो त, यतै पूर्वेलीले हिङ लेख्थ्यो।
हजुर हजुर।
अन्त त्यो हिङ त म त उसको टुसको औषधि हुन्छ खाने भनेको रहेछन्, म त चपाने होला भनेर चपाउँदाखेरि के कान्छ हिङले झारेको यो मेरो नात।
हजुर।
अन्त मलाई के थाहा,
हामी आउँदा खुसी लाग्यो आमा।
लाउ किन नलाग्ने, मेरो छोरा हुन आएर लुगा लत्ता कपडा चामल लिने के के जात लिने।
हजुर यता 2 बोरा चामल छ आमा, त्यति भएपछि पुग्छ हजुरलाई?
हजुर हजुर पुग्छ मलाई एउटा पुग्छ कान्छा, खुसी भएँ।
केही समयलाई त पुग्छ है आमा?
हजुर त्यहीमा जति बाटो थाप्ने थै थाप गर्ने गरे त पुग्छ, तर पुग्छ।
थैथाप गर्ने हो के त थैथाप भन्ने?
यताबाट उताबाट यस्तो लेख त्यहीमा थप्ने के, त्यहीमा थप्ने।
हजुर हजुर।
अन्त यति अत्कलसित खाने।
आमा कहिले यसो चामलहरू नभएर कहिले काहीँ भोकै सुतेको छ भइएछ कि नै?
हजुर होइन कहाँबाट यो आचार पो यस्तो जमाना आएको छ। अघि त यो उहिलेको जमानामा त कहाँ त र खोजेर पनि नमिल्ने, सिस्नो टिप्ने, कामको सिस्नो टिप्ने, आलुको घेरा थिच्ने खाने गर्थ्यौँ।
हजुर हजुर।
अन्त त्यो गर्न नपाउँदा त्यो खन्न नपाउँदा त्यसै बस्ने, त्यसै पनि सुत्थ्यौँ। सुत्तिने रहेछ कान्छा, मान्छेलाई पर्ने रहेछ।
भोकै पनि सुत्नुभयो है?
सुत्थ्यौँ, भोकै पनि सुत्थ्यो।
हजुर।
न त यो भुज्जाले लिए यता मलाई रे भुज्जाले गर्छन्, कहिले के कहिले के गर्छन् भुज्जाले सहयोग गर्छन्।
ठिक छ आमा, अब अहिले त रासन पानी आछ, रासन पानी खानु होला बस्नु होला होइन?
हजुर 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 हजुर।
अब हामी कहिले आउने कि नआउने? अब हामी
अन्त किन नआउने, आउनु होला के र त्यो यस्तो मान्छे बडा कठोर कठोर नआउने। हजुर हजुर हजुर।
आउने? किन आउने त आमा?
फेरि फेरि यस्तै गरिकन मलाई खुसी बनाउनु आउनुहुन्छ तपाईँले। आएर खुसी भयो मलाई, रमाएँ हाँसेँ। म रोएर बस्ने मान्छे खुसी लाग्यो धेरै।
हजुर हो र, अब रुने होइन है आमा, हामीलाई सम्झिनु होला, हामी आइहाल्छौँ।
हजुर रुन्न अब त। हजुर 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 हुन्छ कान्छा सम्झि।
हुन्छ, हामी फेरि आउँछौँ, फेरि बसौँला है।
हजुर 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 हजुर।
हुन्छ आमा? ल अहिले उता हेरेर बाई बाई गरिदिनु न,
बाई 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 बाबु, बाई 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 बाई।
फेरि आए कान्छा भन्नु न।
फेरि आउनु होला कान्छा, फेरि यस्तै मलाई खुसी पार्नु होला कान्छा, यस्तै गर्नु होला।
हजुर हजुर।
हो मलाई राम्रो पार्नु होला, खुसी बनाउनु भयो। म दुःख पार्ने थाङ्ना भोक त बेर्नेलाई खुसी बनाउनु भयो, लत्ता लुगा पठाइदिएर खुसी बनाउनु भयो। फेरि यस्तै गर्नु होला बाबु, बाई बाई बाई।
ल जान्छु है आमा अहिले।
हजुर जानुहोस्।
ल ल आमा, अब जान्छौँ है।
हजुर हजुर बाबु, मलाई खुसी पार्नुभयो, राम्रो राम्रो जानु होला, मलाई फेरि फर्किएर आउनु होला, फेरि यस्तै खुसी बनाउनु होला।
हजुर।
मलाई खुसी पार्नुभयो। म थाङ्ना भोक्ता बिरेर बसेको थिएँ, तपाईँले बोर्कीहरू लिएर जग्गा लिएर मलाई खुब रमाइलो लाग्यो, खुसी बनाउनु।